गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ पहाडभरि दार्जिलिङका सांसद एसएस आहलुवालियाको विरोधमा पोस्टरिङ गरेको छ। यसका साथै पार्टीले आहलुवालियाले सिलगढीमा दिएको बयानको पनि प्रतिवाद जनाएको छ। दार्जिलिङ पहाडलाई जुन समय सांसदको आवश्यकता थियो त्यस समय एक शब्द नबोल्ने अनि आफ्नो संसदीय क्षेत्र नआउने सांसद केवल पहाडमा अशान्ति फैलाउन मात्रै नआउन्। यदि उनीसित आँट छ भने दार्जिलिङ पहाडमा आएर देखाउन् उनलाई पहाडका जनताले कस्तो प्रकारले स्वागत गर्नेछन्। यसरी नै सांसदको विरोधमा बिजनबारी, सुके पोखरी आदि स्थानहरूमा पनि पोस्टरिङ भएको समाचार पाइएको छ।
दायित्व हमारा नहीं होगा, हम उन्हें यहाँ पे घुसने नहीं देंगे। यही हम लोग का पहचान खुद बनाएंगे। गोर्खा को go back, go back, go back, go back, go back. तेरो कूटनीति चल्दैन, चल्दैन, चल्दैन। गोर्खा मान्दैन, मान्दैन, मान्दैन। गोर्खा मान्दैन, मान्दैन, मान्दैन। Go back, go back, go back. Vinay Tamang जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। र अब चाहिँ हामी हाम्रो गोर्खाहरूको गोर्खे सन्तानहरूको भविष्य हामी आफै नै लेख्छौँ र हाम्रो श्रद्धेय दाई विनय तामाङज्यूको हामी मार्गदर्शनमा हिँडेर हामीलाई चाहिएन कुनै अशान्ति।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री प्रवक्ता अनि मसँग सहसचिव सञ्चिला छेत्री अनि हाम्रो कार्यालय सचिव दिलीप रसाइलीज्यू अनि त्यसरी नै कुन्ज्याङ दी। हामी यहाँनिर आज विशेष यहाँ तपाईँहरूलाई किन चाहिँ पत्रकार सम्मेलन डाक्यौँ भनेर भन्दाखेरि हिजो मात्र दार्जिलिङका सांसद एसएस आलुवालियाज्यू सिलगढी आएर जुन चाहिँ बयान दिनुभयो त्यो बयानको हामी घोर भर्त्सना गर्दछौँ। किनभनेदेखि जति बेला पहाडलाई सांसद चाहिएको थियो, जति बेला पहाडलाई सांसदको आवश्यकता थियो, त्यति बेला उहाँ दार्जिलिङमा आउनु भएन। 104 दिनको बन्दमा सांसद आलुवालियाज्यू कहाँ थियो? गोजा मोमोको प्रश्न। जब यहाँनिर पहाडमा शहीद भइराखेको थियो गोर्खाल्यान्डको निम्ति, त्यस्ता सांसद आलुवालियाज्यू कहाँ हुनुहुन्थ्यो हाम्रो प्रश्न। अनि हामी आलुवालियाज्यूलाई यो भन्न चाहन्छौँ, उहाँ अमित शाहसँग पोहोरको साल उहाँ अमित शाहसँग कलकत्तासम्म आउनुभयो। पहाडमा आवश्यकता थियो त्यस्ता सांसद आलुवालियाज्यूको, तर उहाँ किन कलकत्ताबाट दार्जिलिङसम्म आउन सक्नु भएन हाम्रो प्रश्न। अनि उहाँले अहिले आएर चाहिँ दार्जिलिङमा यस्तो गर्छु, दार्जिलिङमा त्यस्तो गर्छु भन्ने यो जुन चाहिँ कुरा गरिराख्नु भएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। अनि 11 जात गोष्ठीकै कुरामा हो भने पनि उहाँले यति बेला त रिजल्ट दिनुपर्ने हो, तर अहिले पनि किन भारत सरकारको त्यो विभिन्न कार्यालयहरूमा 11 जात गोष्ठीको खालि एप्लिकेसन मात्र, खालि मेमोरेन्डम मात्र किन डुल्दैछ, हाम्रो यो प्रश्न। अनि हामी अर्को प्रश्न पनि आलुवालियाज्यूलाई यो गर्न चाहन्छौँ, के उहाँलाई थाहा थिएन र? सायद मैले भुल बोलिनँ भने 16 मार्चमा हुनसक्छ, भारतको सर्वोच्च न्यायालयले, सुप्रिम कोर्टले नै विमल गुरुङज्यूमाथि उहाँ 50वटा भन्दा बढी केसमा चाहिँ उहाँ दोषी छ भन्ने कुरा सुप्रिम कोर्टले बताइसके पश्चात विमल गुरुङज्यू चाहिँ दार्जिलिङमै छ, दार्जिलिङ जिल्लामा नै छ, अनि उहाँलाई चाहिँ कुनै पनि हालतमा बचाउने छु भनेर जुन चाहिँ त्यो वक्तव्य हिजो सिलगढीबाट दिनुभयो, अनि त्यो वक्तव्य के उहाँ सुप्रिम कोर्टभन्दा माथि, उच्च सर्वोच्च न्यायालयभन्दा माथि गएर दिएको बयान होइन भनेर पनि यहाँ हामी भन्न चाहन्छौँ। अनि अर्को कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ, जति बेला चाहिँ आउनु पर्थ्यो, जे गर्नु पर्थ्यो उहाँले किन गरेन? अनि अहिले उहाँले ट्राइपार्टाइट टक्सको कुरा गर्दैछ। म एउटा प्रश्न उहाँलाई राख्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ, जब तेलङ्गाना बनियो, तेलङ्गाना बनिँदाखेरि त्यस्ता तेलङ्गानाको मुख्यमन्त्री हुनुहुन्थ्यो किरण रेड्डीज्यू, कङ्ग्रेसकै सरकार थियो त्यति बेला आन्ध्र प्रदेशमा, अनि केन्द्रमा पनि कङ्ग्रेसकै सरकार थियो। तर किरण रेड्डीले त्यस्ताको मुख्यमन्त्री, आन्ध्रको मुख्यमन्त्रीले विरोध गर्दाखेरि पनि त्यति बेला तेलङ्गाना गठन भयो भनेदेखि राज्यले विरोध गर्दाखेरि केन्द्र सरकारले जसले चाहिँ गोर्खाल्यान्डको निम्ति यहाँबाट भोट लगेर दुईपल्ट जित्यो, संसद जसवन्त सिंह, संसद आलुवालिया भयो, अनि आलुवालिया त अहिले मन्त्री पनि बन्नुभयो, राज्य कृषि राज्य मन्त्री पनि बन्नुभयो, तर उहाँले यो किन चाहिँ अहिलेसम्म गोर्खाल्यान्ड सम्बन्धी एउटा कुरा पनि गर्नु भएन, यो प्रश्न हो। ममता सरकारले सिधै भनेको छ 29 अगस्तमा, ममता ब्यानर्जीले सिधै भन्नुभएको छ 29 अगस्तमा जति बेला चाहिँ गोजामुमुको प्रतिनिधि टोली अनि राज्य सरकारसँग बस्दाखेरि 29 अगस्तमा सिधै भनेको छ, राज्य दिने क्षमता मेरोमा छैन, यो केन्द्रको विषय हो, राज्य दिने क्षमता मेरोमा छैन, यो केन्द्रको विषय हो भनेर विभिन्न मिडियाहरूमा नै यो न्युजहरू फ्ल्यास भइसकेको छ। यो ममता सरकारले आफै बोलिसकेको छ भनेदेखि अब केन्द्रले गर्नुपर्ने थियो, केन्द्रले गर्नुपर्ने थियो, तर केन्द्र सरकारले किन गरेन? अनि हिजो पनि बोल्नु चाहिँ बोल्यो, तर गोर्खाल्यान्डको विषयमा चाहिँ किन एक शब्द पनि सांसद आलुवालिया बोलेन? अनि उहाँ अहिले आएर सिलगढीमा आएर यस्तो बयान दिनुको पछि चाहिँ हामीलाई 2019 कता कता 2019 को कता कता हावा चलेको जस्तो जस्तो हामीलाई लाग्दैछ। अनि म एउटा कुरा यहाँबाट भन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब 16 मार्चमा सुप्रिम कोर्टले विमल गुरुङज्यूको याचिका खारेज गर्नुभयो, 16 मार्चमा सुप्रिम कोर्टले याचिका खारेज गर्ने बित्तिकै दिलीप घोषज्यू जो चाहिँ बङ्गाल राज्यको बीजेपीको अध्यक्ष हो, उहाँले स्टेटमेन्ट दिनुभएको छ विमल गुरुङ र मेरो केही सम्बन्ध छैन भनेर स्टेटमेन्ट दिनुभएको छ दिलीप घोषले। ऊ चाहिँ बङ्गालको राज्यको बीजेपीको बङ्गालको अध्यक्ष हो भनेदेखि हिजो चाहिँ आएर आलुवालियाज्यूले विमल गुरुङ र भाजपा चाहिँ सहयोगी दल हो भनेर चाहिँ कसरी बयान दिँदैछ? यो बयानै मिलेन, विवादास्पद बयान। केन्द्रको भाजपाले अर्कै भन्दैछ, बङ्गालको भाजपाले अर्कै भन्दैछ, यो के हो? यो पनि हामी प्रश्न तेर्साउन चाहन्छौँ। अनि अर्को कुरा यही आलुवालियाज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ, पहाड अहिले शान्त छ, यदि बीजेपी सरकारले गर्नु सक्छ र दिनु सक्छ र हुन्छ भनेदेखि जुन चाहिँ कुरामा कमिटमेन्ट गरेर उसले भोट जितेको छ, भोट लगेको छ, त्यो कमिटमेन्ट पुरा गरोस्, होइन भनेदेखि पहाडमा यो घरिघरि यहाँनिर हामीलाई पिरोल्न, हामीलाई बिथोल्न अनि घाउमा नुन छर्किन नआओस् भनेर हामी भाजपाको सांसद आलुवालियाज्यूलाई हामी यो निवेदन गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट। अनि यस विषयमा आज व्यापक रूपमा दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा गोर्खा जनमुक्ति मोर्चाले, गोर्खा जनमुक्ति नारी मोर्चाले, गोर्खा जनमुक्ति युवा मोर्चाले व्यापक रूपमा नै पोस्टरिङ गरिसकेको छ आलुवालियाको विरोधमा। यो कुरा पनि आज म च्यानल मार्फत हजुरहरूलाई हामी बताउन चाहन्छौँ।
आलुवालियाज्यूको स्टेटमेन्ट थियो, त्यसलाई घोर विरोध गर्दै आज हामी सुकिया मानेभन्ज्याङ समष्टि सम्पूर्ण युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी लगायत सम्पूर्ण पहाडको जनता नै एकजुट भई हामीले पोस्टरिङहरू पनि गरेका छौँ। सुकिया मानेभन्ज्याङ बजारभित्र हामीले पोस्टरिङहरू गरेका छौँ। पोस्टरिङ गर्नको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखिलाई हामी उहाँको जुन चाहिँ स्टेटमेन्ट छ त्यसको चाहिँ हामी एकदमै घोर विरोध गरिरहेका छौँ र घोर विरोध गर्छौँ पनि। एसएस आलुवालिया पहाडमा आएको छैन र अब आयो भनेदेखिलाई कस्तो प्रकारको हामी जनताबाट चाहिँ उहाँलाई स्वागत हुन्छ, उहाँले देख्नुहुनेछ।
र पहाडमा अहिले घरि 105 दिनको आन्दोलन पश्चात शान्ति श्रृङ्खला फर्केर आएको छ र त्यो शान्ति श्रृङ्खलालाई एसएस आलुवालियाले त्यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने चेष्टा गर्दछ। विमल गुरुङलाई लिएर एउटा राजनीतिक गोटी मात्र उहाँले चालेको हो, यो एउटा पोलिटिकल स्टन्ट मात्र हो र जनताले दिग्भ्रमित नभइदिने। आलुवालियाले 5 वर्षमा पहाडमा के कति कामहरू गर्यो त्यो समस्त जनता समक्ष त्यो प्रत्यक्ष रूपमा हामीले देखिरहेको छौँ र आलुवालियालाई यही सुझाव गर्दछौँ कि हामीले यस प्रकारको बयानबाजीहरू नदिने र जुन शान्ति श्रृङ्खला पहाडमा फर्केर आइराखेको छ त्यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस नगरिदिने। हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा सुकियामानी भन्ने समष्टि युवा।